नमस्कार, म उमेश परियार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रशासनिक अधिकारीहरू जन्माउने दिशामा पुलिसले पहल कालेबुङ अन्तर्गत चलायो निशुल्क कोचिङ क्याम्प। कालेबुङ जिल्ला पुलिसद्वारा कालेबुङका 10 जना मेधावी विद्यार्थीलाई युपिएससी परीक्षाको निम्ति कोचिङको सरसामान गर्यो हस्तान्तरण। कालेबुङ जिल्ला पुलिसद्वारा ह्यान्ड्सको सहयोगमा ड्रग्स सम्बन्धी जागरुकता कार्यक्रम सम्पन्न। आसामको सशस्त्र सङ्गठन युजिपिओले मुख्यमन्त्री समक्ष गर्यो आत्मसमर्पण। गोरामुह खरसाङ ब्रान्च कमिटीद्वारा सुभाष घिसिङको पुण्यतिथि पालन। अनि नाडुङ भुटिया फुटबल एकाडेमीद्वारा विन्टर कोचिङ क्याम्पको गरियो समापन।
कालेबुङ जिल्ला पुलिस र सुपर 50को संयुक्त आयोजनामा कालेबुङका 10 जना मेधावी विद्यार्थीहरूलाई लिएर युपिएससीको निम्ति कोचिङ आरम्भ गरिएको छ।
कालेबुङबाट प्रशासनिक अधिकारीहरू निकाल्न कालेबुङ पुलिसले विशेष पहल कालेबुङ अन्तर्गत मुहिम नाम दिएर जिल्लाभरिका मेधावी विद्यार्थीहरूलाई युपिएससी जस्तो उच्च पदाधिकारीहरूको निम्ति गरिने परीक्षाको निम्ति प्रोत्साहन गर्दै आइरहेको छ। यसै क्रममा शनिबार सुपर 50 कोचिङ सेन्टरको तकनिकी सहयोग लिएर निशुल्क कोचिङ आरम्भ गरिएको हो। विशेष कालेबुङका 10 जना इच्छुक विद्यार्थीहरूलाई प्रशासनिक क्षेत्रमा बस्ने परीक्षाको तयारी गराउन उनीहरूलाई यस विषय चाहिने किताब र अन्य सरसामान उपस्थित एएसपीको बाहुलीबाट हस्तान्तरण गरिएको छ। उक्त अवसरमा ASP SM Azim, DSP DIB Sarita Pariyar, super 50 coaching सेन्टरमा सम्पन्न उक्त कार्यक्रममा प्रशासनिक परीक्षा र उच्च पदस्थ अधिकारीको निम्ति बस्ने परीक्षा विषय जानकारी प्रदान गरिएको थियो। कोचिङ लिन उपस्थित भएका विद्यार्थीहरूसँग परिचय आदान प्रदान गरिएको थियो। कार्यक्रममा उपस्थित एएसपी एसएम अजिमले पहाडबाट धेरैभन्दा धेरै उम्मेद्वार निकालेर यसमा सफलता दिलाउने आफूहरूको मूल लक्ष्य रहेको बताएका छन्। यस अवधि उनले परीक्षाको तयारी गर्न चाहने आवश्यक सहयोग गरिने जनाउँदै सबैको सफलताको कामना गरेका छन्।
We hope that the materials we have provided, along with the instructions of the and able guidance of professors who are teaching in Kirori Mal College also and other professors and faculties, will give them the guidance to get them through different competitive examinations and civil services. इस पहल का कोई अगर ऑब्जेक्टिव है तो पहाड़ से ज़्यादा से ज़्यादा एडमिनिस्ट्रेटर्स को एक और ज़्यादा से ज़्यादा एडमिनिस्ट्रेटर्स यहाँ से उठ के एडमिनिस्ट्रेसन में आए, यही हमारा पहल है। We hope to be successful in this endeavour. Thank you.
यसरी नै सेन्टरका निर्देशक विमल सेवाले विद्यार्थीहरूलाई दिने प्रशिक्षक विषय जानकारी दिएका थिए।
ल्याउनु भएको थियो। यो प्रोजेक्टमा चाहिँ हाम्रो हिल्समा धेरै क्यान्डिडेटहरू छ जसले फाइनेन्सियली विक पनि छ र जतिलाई कतिले अब पढ्नु चाहन्छ तर मिडियम पनि छैन र त्यसको लागि चाहिँ हामीलाई सुपर 50लाई चाहिँ यहाँनिर डिस्ट्रिक्ट पुलिसले दिनुभयो यो प्रोजेक्ट। र हामी चाहिँ के गर्छौँ भन्दा युपिएससी प्याटर्नमा यिनीहरूलाई राम्रोसँग गाइडेन्स गर्छु। जसरी हामीले पहिला हाम्रो प्रिभियस स्टुडेन्टहरूलाई लिएर गरेको थिएँ, जो चाहिँ पास पनि भयो धेरै फिल्डमा, त्यसरी यिनीहरूलाई चाहिँ हामीले विकलीमा एउटा क्लास गरेर दिँदैछु र यो चाहिँ इनडेप्थ क्लास हुन्छ। र यसमा हामीहरू के छ भन्दाखेरि हाम्रो मेन चाहिँ फ्याकल्टीको पावर यिनीहरूमाथि हामी युज गर्छौँ र यिनीहरूलाई पनि हामीहरू के गर्छौँ भन्दाखेरि हामीहरू आशा गर्छौँ यिनीहरूले नि यो मौका चाहिँ एकदमै राम्रोसँग लिएर जाओस्।
विशेष गरेर यो पहल कालेबुङका निम्ति ठूलो उपलब्धि हासिल गर्न सहयोग मिल्ने अपेक्षा राखिएको छ। यो मुहिमको निम्ति कालेबुङको विशेष स्कुलहरू र नागरिक समाजको पनि सहयोग रहेको छ। स्मरण रहोस्, गत केही महिना अघि आइजी, डिआइजी लगायत उच्च पुलिस अधिकारीहरूद्वारा कालेबुङमा यस विषयलाई लिएर कार्यशालाको पनि आयोजना गरिएको थियो। यसैको प्रेरणा पाएर विभिन्न स्थानका 10 जना विद्यार्थीहरू यस परीक्षाको निम्ति कोचिङ लिन तयार भएका हुन्।
अन्त यो हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट पुलिसले जुन चाहिँ एउटा उयो गर्नुभएको छ आज, अन्त यहाँ हाम्रो विमल सरले पनि हामीलाई फ्री अफ कस्टमा यो मेटेरियल्सहरू प्रोभाइड गरिदिनु भएको छ। अनि हामी जुन चाहिँ हाम्रो ड्रिम्सहरू छ, त्यो फुलफिलमेन्टको लागि सरले हामीलाई यहाँ कोचिङहरू गराउनुहुँदैछ। त्यसको लागि हामी सबैजना साथीहरू अन्त हामी सबैजना एकदम थ्याङ्कफुल छौँ त्यो कुराको लागि। अन्त हामी अब हाम्रो क्लासेसहरू पनि अब अर्को विकदेखि स्टार्ट हुन आँटेको छ। अनि वान्स अगेन म दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्ट पुलिसलाई अनि हाम्रो यहाँ एमडी विमल सेवा सरलाई एकदम thank you भन्न चाहन्छु।
कालेबुङ जिल्ला पुलिसले ह्यान्ड्सको सहयोगमा सुरु गरिएको पहल समूहले शनिबार 7 माइलको कम्युनिटी डेभलपमेन्ट सोसाइटीसित मिलेर ड्रग्स सम्बन्धी जागरुकता कार्यक्रम आयोजना गरेको छ। कालेबुङ जिल्ला पुलिसले ह्यान्ड्सको सहयोगमा सुरु गरिएको पहल समूहले शनिबार 7 माइलको कम्युनिटी डेभलपमेन्ट सोसाइटीसित मिलेर ड्रग्स सम्बन्धी जागरुकता कार्यक्रम आयोजना गरेको छ। जिल्लामा बढ्दो ड्रग्स ओसार पसार अनि सेवनमाथि रोक लगाउने पहलमा कालेबुङ जिल्ला पुलिसले कालेबुङको Himalaya Anti Narcotic and Anti Drug सोसाइटीसित मिलेर पहल नामक अभियान सुरु गरेको थियो। यसै अभियान अनुरूप शनिबार 7 माइलमा ड्रग्स रोकथाम हेतु जागरुकता कार्यक्रम सम्पन्न गरेको हो। कार्यक्रममा एएसपी मोहम्मद शेख आजिम, आइसी सञ्जय घोष, ह्यान्ड्सका संयोजक निरेश मुखिया अनि काउन्सिलरहरूको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा पुलिसको तर्फबाट एएसपी, आइसी अनि महिला थाना प्रभारी एसआई शोभना सेवाले सचेतनामाथि वक्तव्य राखेका थिए भने यता ह्यान्ड्सको तर्फबाट निरेश मुखिया, पाल्देन तामाङ अनि झलक छेत्रीले सचेतनामाथि आफ्नो वक्तव्य राखेका थिए।
आपने अभी तक हमारा शोभना बहिनी का बात सुना, आईसी साहब ने भी बोला है, क्या समझ में आया? सिविल सोसाइटी क्या होता है, यही तो सुना ना। पुलिस, सिविल सोसाइटी मिलके कुछ करना है, क्या करना है, क्या समझे आप? सिविल सोसाइटी मतलब क्या होता है? सिविल सोसाइटी मतलब आप, ठीक है ना, जो सोसाइटी है, ये सोसाइटी हो गया। इसमें से कुछ लोग सोचते हैं कि हमारा सोसाइटी जैसा है उसको और बेहतर बनाना है, तो कुछ कुछ संगठन बनाते हैं। जैसे आपका यहाँ पे मिलनी क्लब है, ये हमारे ये बहुत सालों से नीरज दाजु हम मतलब बहुत सालों से एक मुहिम चलाए हुए हैं कि पहाड़ में एक समस्या है, बहुत गहरा समस्या है, वो है ड्रग्स का, वो है नशा का। तो समाज को इस नशा से
होइन, ठिक ठाउँमा जाने। किन अघि भने तपाईँ देख्नुभयो त, अघि यहाँ हाम्रो पाल्देन भाइहरूले भने त, झेल गयो, सुध्रियो उनीहरू? सुध्रिएन नि। एक खेप गयो, दुई खेप गयो, तिन, किन? बिमारी हो नि, डायबिटिज भएको मान्छेलाई झेल हाल्ने, उसको डायबिटिज जाति हुन्छ? हुँदैन नि। इलाज गराउनु पर्यो नि, इलाज गर्ने मौका पाउनु पर्यो नि उसले। पुलिस डिपार्टमेन्ट हो, तर उहाँहरू त अन्तमा त मान्छे हो नि त। उहाँहरू पनि त परिवार भएको मान्छे हो, उहाँहरू पनि त बाबु हो, उहाँहरू पनि त आमा हो। र हरेक बाबु आमालाई होइन, एउटा नानी, एउटा जिन्दगी, उसको भविष्यको कदर छ, त्यसको किम्मत छ भनेर उहाँहरूले पनि यो कुरा सम्झेर बुझेर होइन, उहाँहरू बाहिरबाट आएर हाम्रो पहाडको युवाहरूको भविष्यको उहाँहरूले मूल्याङ्कन गर्नुभएको छ।
त्यसरी नै अब समाजले अब ड्रग एडिक्टलाई बेसी मात्रामा हेरेको देख्दैछौँ होइन। र भित्रभित्र एल्कोहोलिकहरू पनि कतिजना एल्कोहोलिकले घर परिवार बिग्रेको त्यो समाजले हेर्नु चाहने कि समाज एल्कोहल त अब समाजमा बिहा बटुल मर बटुल सबै कुरोमा चल्ने कुरो हो। त्यसैले गर्दा हल्कासँग लिन्छ मानिसले क्या। एल्कोहलले पनि मान्छेलाई त्यही स्थितिमा पुऱ्याउँछ जसरी।
असमका गोर्खाहरूको सशस्त्र सङ्गठन युनाइटेड गोर्खा पिपल्स अर्गनाइजेसन युजिपिओले सरकार समक्ष हतियार सुम्पिएर आत्मसमर्पण गरेको छ। असमका गोर्खाहरूको सशस्त्र सङ्गठन युनाइटेड गोर्खा पिपल्स अर्गनाइजेसन युजिपिओले सरकार समक्ष हतियार सुम्पिएर आत्मसमर्पण गरेको छ। युजिपिओले अब उपरान्त आफूहरूको जति पनि मागहरू छ त्यो अहिंसात्मक अनि गणतान्त्रिक प्रक्रियाले पूरा गर्ने अठोटका साथ आसामका मुख्यमन्त्री हिमन्त विश्व शर्मालाई हतियार सुम्पिएर आत्मसमर्पण गरेको हो। स्मरण रहोस्, 2007मा विशेष गरी बिटिसी क्षेत्रमा गोर्खाहरूमाथि भएको धन असुली, अत्याचार अनि पलायनको रोकथाम गर्ने उद्देश्यका साथ गठन भएको युजिपिओले विद्रोहको मार्ग अपनाएका थिए। गोर्खा स्वायत्त शासन र जनजातिको मान्यता नै प्रमुख माग लिएर आन्दोलित उक्त सङ्गठनका 196 जना क्याडरहरूले मुख्यमन्त्री समक्ष आत्मसमर्पण गरेका हुन्। कार्यक्रममा डिजिपी भास्कर ज्योति महन्त, अध्यक्ष Suresh Ghimire, commander in chief Rana Gorkha विशेष रूपमा उपस्थित रहेका थिए। आत्मसमर्पण गरेका क्याडरहरूलाई सरकारको तर्फबाट 1.5-1.5 लाख रुपियाँ प्रदानको साथ सरकारको तर्फबाट उनीहरूको मागलाई विचार गर्ने घोषणा गरिएको छ।
आएर एउटा वार्ता, माने सरकारसँग वार्तालापमा आएर एउटा हाम्रो जातिको लागि उहाँहरूले केही कुराहरू राख्नुभएको छ र हामी अब सबै मिलेर ती उहाँहरूले राखेका कुराहरूलाई कसरी सरकार समक्षबाट हामीहरू हासिल गर्न सकिन्छ, हामी सबै मिलेर त्यही पक्षमा लाग्नुपर्छ। र म हाम्रो गोर्खा सबै मेरा आत्मीयहरूलाई म एउटै कुरो भन्न चाहन्छु, यो प्राक्तन विद्रोही सङ्गठन हो, प्राक्तन भइसक्यो। अब हामी सबै मिलेर यो युजिपिओ, प्राक्तन युजिपिओलाई हामीहरूले सबैतिर स्वागत जनाएर उहाँहरूको जति डिमान्डहरू छ त्यो डिमान्डहरूलाई हामीहरूले अझै फोकस गराएर सरकार समक्षबाट ती डिमान्डहरू हामीहरू फुलफिल गराउनलाई सबै भएर यो गणतान्त्रिक प्रक्रियाले अगाडि बढौँ भन्ने म आग्रह गर्न चाहन्छु।
90को दशकबाट लिएर 2000को जुन चाहिँ दशकमा जुन खालको अत्याचार र जुन खालको माने अपमान बिटिसी क्षेत्रलाई लिएर, कार्बी आङलोङ क्षेत्र, डिमा हासाओ क्षेत्रलाई लिएर हाम्रा गोर्खाहरूले भोग्नु परेको थियो, त्यसको परिणामस्वरूप यस्तो खालको सशस्त्र सङ्गठन जन्म भएको थियो। युजिपिओ जुन जन्म भयो त्यो केवल गोर्खाहरूको हक हित र अधिकारको लागि जन्म भएको एउटा सङ्गठन हो। माने फरक यति नै हो, उहाँहरूले सशस्त्रको रूप अवलम्बन गर्नुभयो र हामी आक्सुले यस अवस्थामा ल्याउनलाई धेरै उहाँहरूलाई साथ र सहयोग पुर्याएर आज उहाँहरूले असम सरकारका माननीय मुख्यमन्त्रीलाई विश्वास गर्दै र माननीय मुख्यमन्त्रीले पनि आज गोर्खाहरूको भएर जुन खालको उहाँहरूले सोच राख्नुभएको छ त्यसलाई उहाँहरूले सम्मान गर्दै उहाँहरू आज मूल उसमा आउनुभयो, मूल समाजमा आउनुभयो। त्यसको लागि हामी उहाँहरूलाई स्वागत गर्दछौँ। साथसाथै असमका माननीय मुख्यमन्त्रीलाई हामी धन्यवाद दिन चाहन्छौँ।
गोरामोमो खरसाङ ब्रान्च कमिटीद्वारा सुभाष घिसिङको पुण्यतिथि पालन गरिएको छ।
गोरामोमो खरसाङ ब्रान्च कमिटीद्वारा गोर्खा जनपुस्तकालयमा गोरामोमो संस्थापक अध्यक्ष सुभाष घिसिङको 8औं पुण्यतिथि पालन गरिएको छ। बौद्ध धर्म परम्परा अनुसार 108 बत्ती बालेर पूजा अर्चना गरी सुभाष घिसिङलाई श्रद्धाञ्जली अर्पण गरिएको थियो। ब्रान्च अध्यक्ष निमा लामाको अध्यक्षतामा बसेको सभालाई युद्ध छेत्रीले सञ्चालन गरेका थिए। एचपीडब्ल्यू केन्द्रीय समिति अध्यक्ष बाइक राई, केन्द्रीय समिति सदस्य पारस गुरुङ, रबिन लामा साथै भातृ सङ्गठनका सम्पूर्ण पदाधिकारी एवं गोरामोमो कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। बीके गुरुङलाई एचपीडब्ल्यू केन्द्रीय समिति अध्यक्ष पदमा चयन गरिएकोमा खरसाङ ब्रान्च कमिटीद्वारा उनलाई स्वागत जनाएको थियो भने केन्द्रीय समिति सहसचिव पदमा रबिन लामालाई अनि गोरामोमो खरसाङ ब्रान्च कमिटीको निम्ति कानुनी सल्लाहकार साथै खरसाङ टाउन कमिटीको प्रवक्ता नियुक्ति गरेको छ। यसै क्रममा प्रचार प्रसार सचिव भूपेन गुरुङले आफ्नो वक्तव्यको क्रममा संस्थापक अध्यक्ष सुभाष घिसिङले देखेको सपना पूरा गर्नु नै उनलाई सच्चा श्रद्धाञ्जली हुने बताएका छन्। विभिन्न धार्मिक विधिपूर्वक पूजा अर्चना गरेर स्वर्गीय घिसिङलाई श्रद्धाञ्जली अर्पण गरिएको थियो।
यो स्वर्णकालमा हामी सुतेको नै थिएछौँ र हामी चाहिँ जुन सुभाष घिसिङ काल छ 1980 देखि लिएर 2006 सम्मको बिउजिएको काल, त्यसलाई नै हामी के गर्छौँ, महत्त्व दिन्छौँ। र सुभाष घिसिङ है जसले हामीलाई बिउजाउनु भयो, आज उहाँको पुण्यतिथि हामी जीएनएलएफले श्रद्धाञ्जली दिने काम गर्छौँ। र 22 जुन उहाँको जन्मतिथि, त्यसलाई पनि हामी जीएनएलएफले मात्रै जन्म जयन्ती समारोहको रूपमा मनाउने गर्छौँ। र म यहाँ ठोकेर भन्न सक्छु कि भोलिको दिनमा आप्पाको जन्म जयन्ती सम्पूर्ण गोर्खा जातिले मनाएको हुनेछ। र आजको दिन जुन आप्पाको पुण्यतिथि छ, यो आजको दिनलाई पनि सम्पूर्ण गोर्खाले श्रद्धाञ्जली दिवसको रूपमा मनाउने गर्नेछ।
नादुङ भुटिया फुटबल एकाडेमीको आयोजनामा गत 16 जनवरीदेखि मेला ग्राउन्डमा सम्पन्न भइरहेको विन्टर फुटबल कोचिङ क्याम्पको शनिबार औपचारिक कार्यक्रमको साथ समापन भयो, जहाँ मुख्य अतिथिका रूपमा कालेबुङ जिल्ला पुलिस अतिरिक्त अधीक्षक मोहम्मद अजिम सैक उपस्थित थिए भने त्यसरी नै कार्यक्रममा डीएसपी विनोद छेत्री, जुगल चन्द्र विश्वास, नेसनल फुटबलर नगेन तामाङ, भारतका अन्तर्राष्ट्रिय फुटबल खेलाडी सन्जु प्रधान, इन्डियन फुटबलर निर्मल छेत्री, पूर्व फुटबल खेलाडी उर्गेन लामा, ह्यान्ड्सका संयोजक निरेश मुखिया, कालेबुङ फिटनेस सेन्टरका सिद्धार्थ सुद, केटिभी निर्देशक नरेन्द्र तामाङ, हिमालय दर्पण ब्युरो चिफ अजय अग्रवाल लगायत अन्य विशेष व्यक्तिहरू अतिथिका रूपमा उपस्थित रहेका थिए। यस कोचिङ क्याम्पलाई सफल बनाउन कालेबुङ जिल्ला पुलिसको सहयोग थियो भने खेलाडीहरूलाई इङ्ल्यान्डका कोच रिचर्ड च्याम्लिङले प्रशिक्षण प्रदान गरेका थिए। कोच च्याम्लिङले यहाँका नानीहरूमा फुटबल सिक्ने जोस, शारीरिक क्षमता देखेर आफू प्रभावित बनेको बताए।
I think one of the great things is that there's a real enthusiasm to play.
The players really are eager to come, they're eager to train. I'm impressed by their attitude and by their physical ability. They really want to be here. It's good to see. So I do the big picture of training the players, developing them, and then Sir Nadong watches and says, "Okay, we can use that player." And he arranges everything like that.
मैदानमा सबै खेलाडीहरूलाई लिएर फुटबल प्रदर्शनी पनि गरियो भने प्रशिक्षण लिएका सम्पूर्ण खेलाडीहरूलाई प्रमाणपत्र पनि प्रदान गरियो। नादुङ भुटियाले खेलकुदको माध्यमले पनि नानीहरूको भविष्य उज्जवल हुन सक्ने सन्देश दिँदै सबै अभिभावकहरूले नानीहरूलाई प्रोत्साहन गर्नुपर्ने अपिल गरे। साथमा शिविरबाट कुल 7 जना खेलाडीहरू छनौट भएको, जसलाई पछि फोनबाट नै जानकारी गराइने उनले बताएका छन्।
सेलेक्सन भयो भने फर्दर फ्युचर उहाँको training at the same time स्टडिजहरू पनि गरेर जानुहुन्छ फ्री अफ कस्टमा। म एगेन भन्दैछु, म केही पनि फिस चार्ज गर्दिनँ जो पोटेन्सियल भएको नानीहरू छ। र मेरो कम्युनिटीमा म चाहन्छु कि भोलिको दिनमा प्यारेन्ट्सहरूले पनि अगाडि आएर, मेरो रिक्वेस्ट, it's humble request, प्यारेन्ट्सहरूलाई नानीहरूको प्यासनमा आफ्नो प्यासन बनाएर वर्क गरिदिनुहुन्छ भन्ने मलाई आशा लाग्दछ। किन भन्दाखेरि नानीहरूको प्यासनमा प्यारेन्ट्सले सपोर्ट गऱ्यो भने छिटो रिजल्ट पाउन सक्छ। इक्जाम्पल म आफै छु र फ्युचरमा गएर मेनी मोर फुटबलर्स हाम्रो एन्टायर कालिम्पोङबाट निक्लिन्छ भनेर मलाई आशा लाग्दछ। म नानीहरूको लागि होइन, एउटा as a founder of Nadong Bhutia football एकाडेमीको फाउन्डरको हैसियतमा म कमिटमेन्ट केही पनि प्यारेन्ट्सहरूलाई गर्नु सक्दिनँ, किनभने मेरो काम हो बाटो देखाउने, मेरो काम हो प्लेटफर्म दिने, पर्फर्म गर्ने तपाईँहरूको नानीहरूले हो। तपाईँहरूको नानीहरूको फ्युचर ब्राइट छ, म देख्दैछु। म चाहन्छु कि भोलिको दिनमा हाम्रो एन्टायर यो हिल्सबाट national level, international level, Olympic लेभलमा स्पोर्ट्स पर्सनहरू निकाल्नु सक्यो भने हाम्रो लागि धेरै गर्वको कुरा हुन्छ। Not only football, any kind of sports, please do support. नानीहरूलाई सपोर्ट गरिदिनुहोस्। म नानी जो पनि पठाउँछु या जो पनि नानीहरूको लागि म 100% दिएर, कमिटमेन्ट दिएर काम गर्दैछु। म कसै प्यारेन्ट्सलाई कमिटमेन्ट गर्नु सक्दिनँ कि तपाईँको नानी छोरा या छोरी इन्टरनेसनल प्लेयर बनाउँछु, प्रोफेसनल क्लबमा साइन गराउँछु, नेसनल लेभल खेलाउँछु, इन्टरनेसनल लेभल खेलाउँछु, ओलम्पिक खेलाउँछु भन्न सक्दिनँ। यो अप टु नानी हो। नानीहरूले 100% दिएर
प्रतिभा भएको कुनै नानीहरू कति भेट्नुभयो कि त्यो यो त्यही सोधेको नि मैले।
यस, अहिले मैले प्रतिभा भएको नानीहरू सातजना भेटेको छु। नाम चाहिँ भन्नु सक्दिनँ किनभने मेरोमा एराउन्ड 50 किड्स आएको। मैले नाम भनिदिएँ भने अरू किड्सहरूलाई डिसपोइन्टेड हुन्छ, डिमोरलाइज हुन्छ। तर सातजना मैले प्यारेन्ट्ससँग कम्युनिकेट गरेर, मेरो म्यानेजर, मेरो स्टाफले फोन कल गरेर नानीहरूलाई बाहिर पठाउने टिकटहरू के छ, कसो छ, त्यो मेरो एकाडेमीको रेस्पोन्सिबिलिटी हो, त्यो गरिदिन्छ। Thank you.
Babita मादेन कृत 1986 बास हराएपछि नामक कृतिको लोकार्पण सिलगढीमा सम्पन्न गरिएको छ। बबिता मादेन कृत 1986 बास हराएपछि नामक कृतिको लोकार्पण सिलगढीमा सम्पन्न भएको छ। उक्त कृतिको लोकार्पण कार्यक्रममा सभाध्यक्षको रूपमा वरिष्ठ साहित्यकार कृष्णसिंह मोक्तान अनि प्रमुख अतिथिको रूपमा वरिष्ठ साहित्यकार नरबहादुर दाहाल उपस्थित थिए। अञ्जना भण्डारीद्वारा सञ्चालित कार्यक्रममा स्वागत सम्बोधन कवि राजा पुन्यानीले राखेका थिए। कार्यक्रममा पुस्तकमाथि कवि पत्रकार मनोज बोगटीले वक्तव्य राखेका थिए। कार्यक्रममा बबिता मादेनद्वारा लिखित 1986 बास हराएपछि नामक कृतिको लोकार्पण सभाध्यक्ष कृष्णसिंह मोक्तान, प्रमुख अतिथि नरबहादुर दाहाल, विशिष्ट अतिथिहरू क्रमैले ज्ञानेन्द्र खतिवडा, पी अर्जुन, डाक्टर कविता लामा, इतिहासविद सोनम वाङदेल, मिलन रुचाल लगायत लेखिका बबिता मादेन र उनको पतिद्वारा गरिएको छ। कार्यक्रममा पी अर्जुन, डाक्टर कविता लामा, प्रमुख अतिथि नरबहादुर दाहाल र सभाध्यक्ष कृष्णसिंह मोक्तानले पनि वक्तव्य राखेका थिए। कार्यक्रममा लेखिका बबिता मादेनले उपस्थित सबैप्रति आभार प्रकट गरिन्। कार्यक्रममा विभिन्न क्षेत्रबाट स्रष्टाहरू उपस्थित थिए। कार्यक्रमपछि पत्रकारहरूसित कुराकानी गर्दै लेखिका बबिता मादेनले आफ्नो कृति विषय यसरी बताइन्।
जति बोल्नु थियो, जति लेख्नु थियो अथवा जे सोच्नु थियो, त्यो मैले त्यो लेखाइ अवधि नै सोचेँ होला, बोलेँ होला है, मन्थन गरेँ होला। अब चाहिँ यो मन्थन गर्नुपर्ने, मनन गर्नुपर्ने, चिन्तन गर्नुपर्ने काम चाहिँ मैले यहाँहरूमा छोडिदिएको छु। मेरो पहिलो कृति 2018, 17को लास्ट, 18को पहिला पहिला लाग्दा निस्केको थियो। र त्यसपछि आफू अलिकति पत्रकारिता क्षेत्रतिर लागेर पनि होला, यो अवधिमा मैले कतिवटा सोचेको कुराहरूलाई मैले तातीमै राख्नु पर्यो। र त्यसपछि म सोचिरहेको थिएँ, मैले अब मैले अर्को कृतिमाथि काम गर्नुपर्दा मैले कुन चाहिँ विषयलाई टिपौँ, धेरै चिन्तन मनन गरेरै, धेरै सोचेरै मलाई लाग्यो कि 1986को परिधिलाई मैले समेट्नुपर्छ, किनकि यो मेरो मात्र नजिक होइन, यो हामी सबैको, प्रत्येक गोर्खाको, प्रत्येक पहाडवासी, तराईवासी अथवा भनौँ भारतभरि छरिएर बसेका गोर्खाहरूको यो मनसँग अत्यन्तै नजिक भएको यो शब्द हो 1986। र यसमाथि नै मैले कलम चलाएँ। र यो किताब कहाँ उपलब्ध हुन्छ भन्नुपर्दाखेरि प्रकाशक सम्बोधन पब्लिकेसन, सम्बोधन पब्लिकेसन डिस्ट्रिब्युटर हो बुक आन्ट, र उहाँहरूले कहाँ कहाँ पुर्याउनुहुन्छ किताब, सायद किताब दोकानहरूसँग उहाँहरूको अलरेडी नै कन्ट्याक्ट भइसकेको होला। र आशा छ उहाँहरूले, पाठकहरूले पहाडका सबै किताब दोकानहरूमा अथवा तराईका कति।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
प्रशासनिक अधिकारीहरू जन्माउने दिशामा पुलिसले पहल कालिम्पोङ अन्तर्गत चलायो निशुल्क कोचिङ क्याम्प। कालेबुङ जिल्ला पुलिसद्वारा कालेबुङका 10 जना मेधावी विद्यार्थीलाई युपिएससी परीक्षाको निम्ति कोचिङको सरसामान गर्यो हस्तान्तरण। कालेबुङ जिल्ला पुलिसद्वारा ह्यान्ड्सको सहयोगमा ड्रग्स सम्बन्धी जागरुकता कार्यक्रम सम्पन्न। आसामको सशस्त्र सङ्गठन युजिपिओले मुख्यमन्त्री समक्ष गर्यो आत्मसमर्पण। गोरामुवा खरसाङ ब्रान्च कमिटीद्वारा सुभाष घिसिङको पुण्यतिथि पालन। अनि नाडुङ भुटिया फुटबल एकाडेमीद्वारा विन्टर कोचिङ क्याम्पको गरियो समापन।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।